हजुर दर्शकवृन्द, आज 2076 साल कार्तिक महिनाको 10 गते आइतबार, आज लक्ष्मी पूजा, लक्ष्मी माताको पूजा गर्ने दिन र आज भैलो खेल्ने दिन पनि। हजुर दर्शकवृन्द, हजुरहरू सबैलाई पाख्रिन बन्बो मंगल बाबुको यस शुभ दिपावलीको हार्दिक मंगलमय शुभकामना। हजुरहरू सामु आज मंगल बाबु एउटा छोटो भिडियो लिएर आएको छु र यसलाई स्वीकार्नुहोस्, स्वीकारिदिनुहोस् भनी विनम्र अनुरोध गर्दछु। हजुर दर्शकवृन्द, कति दाजुभाइ कति दिदीबहिनी त विदेशी भूमिमा रहनुभएको होला। आजको दिन आफ्नो गाउँघरलाई सम्झिएर, आफ्नो गाउँघरलाई सम्झिँदै रोइरहनु भएको होला। आफ्नो परिवार, आफ्नो बाउ आमा, दिदीबहिनी, आफ्नो श्रीमान श्रीमती, छोराछोरीलाई सम्झिँदै दुःख मानिरहनु भएको होला। यस्तै छ हजुर आफ्नो भाग्य, हाम्रो दुःख। हामी नेपाली यस्तै हो, दुःख सुख चलाउनै पर्यो। हजुर दर्शकवृन्द, म पनि विदेशी भूमिमै छु, अर्काको ठाउँमै छु र गाउँ घर पाखा पखेरालाई सम्झिरहेको छु। अनि दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई लक्ष्मी माताले सधैँ सधैँ रक्षा गरून्, रोग कष्ट हरण गरून्, मनको इच्छा आकाङ्क्षा चाँडै पुरा गरून्। यही छ मेरो भगवान लक्ष्मी मातासँग प्रार्थना, देवी देवतासँग यही प्रार्थना चढाउँदै आज हजुरहरू सामु एउटा छोटो भिडियो प्रस्तुत गर्न गइरहेको छु। अब के गर्नु दर्शकवृन्द, आज त दिदीबहिनीको भैलो खेल्ने दिन। आज गाउँघरदेखि सहर सहर बजारसम्म भैलोको तयारी एकदमै भइरहेको होला। अनि भोलिको दिन चाहिँ दाजुभाइ दिदीबहिनी मिलेर फेरि देउसी खेल्ने दिन। हजुर दर्शकवृन्द, दाजुभाइ तथा दिदीबहिनी, खासै अब पाख्रिन बन्बो मंगल बाबुको देउसी खेल्ने तयारी त खासै छैन। भोलिको दिनमा देउसी खेल्यो भने हजुरहरू सामु एउटा देउसी खेलेको भिडियो पनि प्रस्तुत गर्नेछु। झाँक्री बनेको भिडियो त धेरै प्रस्तुत गरियो, कहिले सेलो गाएको, कहिले लोकदोहोरी गीत गाएको, यस्तै छ। आफूले जानेको कुरा हजुरहरू सामु पुर्याउने मेरो चाहना हो। हुन त म कुनै कलाकार पनि होइन, म एउटा हजुरहरू जस्तै अर्काको ठाउँमा दुःख गर्ने मान्छे, परिश्रम गर्ने मान्छे, मेहनत गर्ने मान्छे। म पनि हजुरहरू जस्तै मेहनती मान्छे। कति हाम्रो भन्नुपर्दाखेरि कोही कोही धर्मगुरु, कोही कोही झाँक्री गुरुले, बनझाँक्री गुरुले त मलाई फटा लफा त्यो झुट्टा एकदमै ठगी गर्ने झाँक्री पनि भन्नुभयो। हुन त म ठगी खाने झाँक्री पनि होइन। कति उहाँ एकजना बनझाँक्री गुरुले भन्नुभयो, एकदमै उहाँको केन्द्रदेखि एकदमै ठुलै च्यालेन्ज दिनुभयो, बाण हानेर मार्नेलाई म छाती थाप्न तयार छु, मेरो केन्द्रमा आओस् र लाइभ बाण हानेर देखाओस् भन्नुभयो। हुन त मैले उहाँको कुनै पनि भिडियोमा मैले उहाँलाई बाण हानेर मार्छु, फोटोमा बिगारेर मार्छु भनेको थिएन। 21औँ शताब्दीमा कसैको पनि बाण लाग्दैन, हान लाग्दैन, आफ्नो आयु हुनेसम्म वायु लाग्दैन र आयु पुगेपछि मर्नै पर्छ। चाहे लामा लगाओस्, धामी लगाओस्, डाक्टर देखाओस्, हाम्रो आयु पुगेपछि मर्नै पर्छ।
त्यसैले एकपल्ट आएको जुनी हो, हाँसेर रमाइलो गरेर बिताउँ, कसैको ईर्ष्या डाहा गर्न उचित होइन। र दर्शकवृन्द, म एउटा अब भिडियो, एउटा देउसी भट्टाएको भिडियो प्रस्तुत गर्नेछु। आहै देश विदेशमा आहै बस्नु भएका, आहै दाजु र भाइले आहै सुनिदिनु होला, आहै दिदी बहिनीले आहै सुनिदिनु पर्यो, आहै दसैँ तिहारमा आहै अर्काकै भूमि, आहै अर्काकै देशमा आहै बस्नु पर्यो, आहै भनिकन आहै चिन्ता नलिनु, आहै पिर नगर्नु, आहै यस्तै छ हजुर, आहै सुख र दुःख आहै झेल्नै पर्ने, आहै भोग्नै पर्ने, आहै महान पर्व, आहै दसैँ तिहारमा आहै आफ्नो गाउँ, आहै आफ्नै घरमा आहै फर्किनु पाइन, आहै नसोच्नु होला आहै आफ्नो परिवार, आहै छोरा छोरी आहै जन्म दिने, आहै बुबा आमा आहै सँगै खेलेका, आहै सँगै हुर्केका, आहै दिदी बहिनीलाई आहै सम्झिएर आहै पिर नगर्नु, आहै आफ्नो परिवार आहै आफ्नो घर, आहै परिवारसँग आहै भेट्न पाइएन, आहै भनिकन आहै नलिनु पिर, आहै अर्को साल आहै अर्को सालको आहै दसैँ तिहारमा आहै घर फर्कौला नि, आहै गाउँ फर्कौला, आहै रमाइलो गरौँला, आहै परिवारसँग आहै सुख र दुःख आहै रमाइलो गरौँला, आहै ए दाजुभाइ आहै अर्को सालको आहै दसैँ तिहारमा आहै आफ्नै दिदी आहै बहिनीहरूको आहै हातबाट आहै सप्तरङ्गी आहै टीका लगाउला, आहै फुलमाला लाउला, आहै सँगै नाचौला, आहै सँगै हाँसौला, आहै सँगै बसौला, आहै सँगै खाउला, आहै सँगै खाउला। हजुर, हस्त, धन्यवाद। भोलिको दिनमा देउसी खेल्न गयो भने हामीहरूले देउसी खेलेको भिडियो दर्शकवृन्द हजुरहरू सामु अवश्य ल्याउनेछु, म हजुरहरू सामु प्रस्तुत गर्नेछु। रमाउँदै गर्नुहोस्, हाँस्दै गर्नुहोस्। एक बारको जुनी हो, घरिघरि आउँदैन।
कोही कसैसँग ईर्ष्या नगर्नुहोस्, डाहा नगर्नुहोस्, रिस नगर्नुहोस्। हस्त धन्यवाद।